गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। सदा जस्तै नेपाली गीत सङ्गीतसँग सम्बन्धित पक्षसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा आज पनि उपस्थित भइसकेको छु। गीतकार एवं सङ्गीतकार गङ्गा दत्त गिरी आजको झन्कार संगीत संवादको हाम्रो पाहुना हुनुहुन्छ। उहाँसँग नेपाली गीत सङ्गीत र जीवन जगतसँग जोडिएर केही अन्तरङ्ग कुराकानी हामी गर्छौँ र हाम्रो कुराकानीबाट यहाँहरूको जीवनमा पनि केही सकारात्मक प्रभाव परोस् भन्ने हाम्रो चाहना रहेको छ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। गङ्गाजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद। अनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि सम्झेको छु। सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार पनि भन्न चाहन्छु। स्पेसली झन्कार संगीत सम्वाद टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
12-13 वर्ष भयो के अरे हजुर प्रवासमा रहेको, कहिले आउनुभयो?
हजुर, अवश्य पनि। म 2-3 दिन भयो आएको।
प्रवासमा रहेर पनि नेपाली गीत सङ्गीतका निमित्त तपाईँहरूको जुन लगाव लगन हामी देख्छौँ त्यसले हामीलाई धेरै ऊर्जा दिन्छ, हामी यहाँ बसिरहेका सङ्गीतकर्मीहरूलाई।
हजुर। हजुर, राम्रो। हजुर। हजुर, एकदमै राम्रो हो।
पछिल्लो समय तपाईँको एउटा गीत बिन्दुवासिनीबाट पनि निस्क्यो, के के गीत?
हजुर, उत्ताउली मरी। उत्ताउली मरी।
हजुर, त्यो को कोले गाउनुभएको थियो अरे?
त्यो मैले र हाम्रो एकजना देविका केसी गुरुङले गाउनुभएको हो।
देविका दिदी पनि हजुरसँगै उहीँ?
हजुर, कतारमै हुनुहुन्छ उहाँ पनि।
त्यहाँ हजुरहरूको कलाकारहरूको के सङ्गठन छ त्यस्तो?
कलाकारहरूको सङ्गठन भन्दा पनि हाम्रो विभिन्न सङ्घ संस्थाहरू छ।
हजुर
त्यो सङ्घ संस्थाहरूले बेला बेलामा यसो कार्यक्रमहरू गरेर जुन अब नेपाली दाजुभाइहरूलाई आफ्नो कला संस्कृति उजागर गर्नको लागि हामीले पनि यसरी प्रोग्रामहरूमा जान पाए भए हुन्थ्यो, गीतहरू गाउन पाए भए हुन्थ्यो, डान्सहरू गर्नु पाए भए हुन्थ्यो भन्ने जसले पनि कौतूहलता बोकिराखेको हुन्छ उनीहरूको लागि हामीले प्रोग्रामहरू बेला बेलामा अर्गनाइज गर्ने गरेका हुन्छौँ।
हजुर हजुर।
त्यो हो। अनि स्पेसली कलाकारहरूको लागि अहिले सङ्गठन भनेर छुट्टै चाहिँ बनाइसकेका छैनौँ।
भनेपछि हजुर 12-13 वर्ष त्यहाँ बस्ने क्रममा कलाकारिताको क्षेत्रको लागि श्रीवृद्धिका निमित्त खटिराख्नु भएको छ प्रारम्भदेखि नै,
हजुर, खटिराखेका छौँ भनौँ। प्रारम्भदेखि त होइन, अब 6-7 वर्षदेखि।
पहिलादेखि।
हजुर,
अहिले के गर्दै हुनुहुन्छ अहिले नयाँ गीत?
अहिले तत्कालको लागि अब हिजो मात्रै एउटा गीत रेकर्ड गरेको छु, म त परदेशी भनेर।
ए, परदेशकै विषयमा।
परदेशकै विषयवस्तुलाई समेटेर दसैँ तिहारको लागि अब उता कामको सिलसिलामा नेपालबाट बाहिर गएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको दुःख पीडालाई समेटेर अब उनीहरूले दसैँ तिहार सम्झ्यालाई उतारेको छु भन्ने।
हजुर। भनेपछि यो दसैँ तिहारको मुखमा निकालिन्छ यसलाई।
हजुर, अहिलेदेखि नै अब अहिले म अब कामको सिलसिलामा यहाँ आएको छु भने अहिले आइराखेको बेलामा गरिहालौँ भनेर त्यो गीत पनि गरेको छु।
यो कस्तो किसिमको, कस्तो थिममा छ यो? पश्चिमेली नै छ पुरै भाग?
होइन, यो पश्चिमेली छैन, यो मोडमा छ।
ए हजुर। भनेपछि अब धनगढी होइन हजुरको?
मेरो बैतडी हो घर त।
बैतडी। हजुर,
हजुर, सुदूरपश्चिम बैतडी।
सुदूरपश्चिम बैतडी।
हजुर,
सुदूरपश्चिम बैतडीको त देउडा त फेमस हो त्यहाँको होइन?
देउडा हाम्रो उता मेन फेमस भनेको देउडा नै हो।
अनि किन गङ्गा दत्तजीको चाहिँ यो क्षेत्रमा चाहिँ देउडा हामीले सुन्न पाइरहेको छैनौँ?
देउडा गङ्गा गिरीको एकदमै छिटै सुन्न पाउनुहुन्छ, त्यसको लागि पनि म प्रिपेयर भएर आएको छु।
हजुर
देउडा अब धनगढीबाट गर्नेमा छु कि यहाँबाट गर्छु कि मैले एरेन्ज गरेर ल्याइसकेको छु।
हजुर
अब त्यो क्वालिटी हेरिरहेको छु कहाँबाट राम्रो निस्किन्छ, त्यसैको पर्खाइमा छु।
हजुर
मेन काम भनेको आज मैले घर जानु पऱ्या भए आज त्यो देउडा पनि म रेकर्ड गर्थेँ।
हजुर
बुवाको वर्षी छ, वर्षीको लागि भनेर उता विदेशबाट आएको हो, त्यही सिलसिलामा यहाँ काम पनि गर्दैछु।
हजुर। त्यही त हामीले पनि तपाईँ आएको भन्ने थाहा पायौँ, अनि आएको बेलामा एकचोटि झन्कार सङ्गीत संवादमा बोलाइहालौँ गीत सङ्गीतको विषयमा होइन?
हजुर, अवश्य।
किनभने यत्रो बाहिर बसेर पनि नेपाली गीत सङ्गीतको विषयमा चासो राखिराख्नु भएको छ, लगानी गरिराख्नु भएको छ, प्रड्युसरका हिसाबले, संस्थाका हिसाबले सिर्जना राष्ट्रका निमित्त दिइराख्नु भएको छ भने तपाईँलाई आएको बेलामा अब फेरि हामी झन्कार सङ्गीत संवाद आउने दिनमा रहला नरहला, अहिले भएको बेलामा एकचोटि संवाद गरिहालौँ भनेर।
हजुर, म त चाहन्छु सधैँ मेरो हाम्रो होल लाइफभरि झन्कार सङ्गीत यस्तै फेरि फेरि पनि हामीले यहाँ आउनु पाऊँ।
हजुर
कि झन्कार सङ्गीतले त यति राम्रो काम गरिराखेको छ, कलाकारको हक हितमा काम अगाडि बढ्दै गइराखेको छ।
हजुर
यसले गर्दाखेरि हामीले पनि हेरेर ए झन्कार सङ्गीतले केही न केही कुरा खोल्छ है, केही न केही कुरा हामीले सिक्नुपर्छ झन्कार सङ्गीतबाट भनेर हामीले एकदमै आशा गरिराखेका छौँ भने बन्द हुने त कुरै भएन।
thank you, thank you sir, तपाईँहरूको शुभ आशिष लगाइरहोस्। भनेपछि अब हजुरको नयाँ गीतमा हामीले एउटा दोहोरी सुन्छौँ होइन, एउटा चाहिँ देउडा सुन्छौँ,
हजुर, दोहोरी गीत पनि, देउडा पनि सुन्छौँ, दोहोरी पनि सुन्छौँ र सँगसँगै आधुनिक पनि।
आधुनिक टाइपको त्यो होइन? प्रवासमा र परदेशी सम्बन्धी आधुनिक सोध्छु।
हजुर होइन, आधुनिक अलग्गै छ, मेरो एल्बम पुरै छ एउटा, त्यो एल्बमलाई पनि म सँगसँगै पुरा गर्दैछु।
ए हजुर हजुर।
एउटा बजेट एकदमै ठुलो छ, एकदमै ठुलो लागिरहेछ।
तर खर्च ठुलो छ सर यसको चाहिँ। हजुरको अब त्यो प्रतिफल रिटर्न हुने त्यति बाटोहरू चाहिँ छैन।
छैन, केही छैन सर,
तपाईँहरू चाहिँ गीत सङ्गीतलाई माया गरेर दुःख परिश्रम पसिना बगाएको पैसा खर्च गर्नुहुन्छ।
माया गरेर हो। उताबाट केही पैसा हामीले कमाउँछौँ भने आफूमा जुन चाहनाहरू इच्छाहरू दबिएर रहेका छन् भने केही पैसा कटाएर यता गीत सङ्गीततिर लागिरहेका छौँ।
हजुर हजुर
अब टोटल्ली उता कमाएको पैसा त यतैतिर लाउनु त मिलेन, घर परिवार पनि छ, उनीहरूलाई पनि पाल्नु पऱ्यो।
हजुर हजुर हजुर।
त्यो भएको भएर
त्यही प्रवासमा रहेका गीत सङ्गीतसँग सम्बन्धित रहनुभएका स्रष्टाहरू र गीत सङ्गीतलाई माया गर्ने सङ्गीतकर्मीहरूका कारणले नेपाली सङ्गीत क्षेत्र अहिले टिकिरहेको हो।
केही राहत भइरहेछ भनौँ, केही राहत मिलिरहेछ।
नत्र केही राहत होइन, धेरै राहत भएको छ।
हजुर,
अहिले त हजुरको कहीँबाट आम्दानी र उपलब्धिका सबै बाटाहरू बन्द भएको।
रेमिट्यान्स राम्रो राम्रो रेमिट्यान्स गरिरहेछौँ।
हजुर, त्यसमा छ धेरै लगानीहरू भित्रिरहेको छ र तपाईँहरूले नेपाली गीत सङ्गीतमा लगानी भित्राउनका निमित्त तपाईँहरूको ठुलो योगदान छ।
हजुर हजुर, धन्यवाद।
यसको लागि चाहिँ हामी मुक्त कण्ठले तपाईँको प्रशंसा गर्छौँ।
हामी पनि त धन्यवाद दिन चाहन्छौँ तपाईँहरूलाई।
कुन गायक मनपर्छ हजुरलाई?
मलाई गायक त सबै मनपर्छन्, सबै मनपर्छन्,
यो भन्न भएन, सबैलाई बराबर समान देख्नु पर्यो।
सबै। अब अहिले मैले फलानु मात्रै मलाई मनपर्छ भनिदियो भने भोलि अर्काले पनि त मलाई हेर्ने दृष्टिकोण त्यस्तै हुन्छ, मेरो जस्तै भइदिन्छ नि त।
हजुर हजुर
हामी कलाकार, कला गीत गाउनुको गीत कला क्षेत्रतिर लागिरहेका छौँ भने म पनि उत्तिकैको, इभन मेरो अग्रज दाजुभाइहरू पनि सबै उत्तिकैका, हामी कसैलाई पनि सबैजना राम्रो छन् हाम्रो, सबैबाट केही न केही सिक्ने हो, केही सिकाउने हो।
हजुर, सबै राम्रा भनेपछि राम्रो मात्रै देख्ने हो, नराम्रो कहीँ देख्नु भएन।
हजुर, नराम्रो मैले अहिलेसम्म देखाएको छैन। नराम्रो आइरहेछन् विकृतिहरू, त्योहरूलाई कोट्याइराख्नु भएन, सबैले देखिराखेकै कुरो हो।
हजुर,
अब नराम्रो विकृति कहाँबाट आइरहेछ, कसरी आइरहेछ भन्ने कुरो अब उनीहरूले पनि सुध्रिने अलिकता कोसिस गरिदिनु पऱ्यो, उनीहरू पनि राम्रै हुन्छन्।
भनेपछि सङ्गीत क्षेत्रमा भएका सबै पक्षहरूको जय जय होस्, सबैको राम्रो होस् भन्ने चाहिँ हजुरको चाहना छ।
चाहना अवश्य पनि।
त्यही अनुसारको तपाईँको सकारात्मक दृष्टिकोण छ, तपाईँको सबैलाई हेर्ने समान दृष्टिकोण, सकारात्मक दृष्टिकोण।
हजुर हजुर हजुर, अवश्य पनि, त्यसमा कुनै दुविधा छैन।
भनेपछि अब यो गीत सङ्गीतमा जुन गङ्गादत्तजीको लगाव, लगानी र लगन छ, यो चाहिँ एउटा सोखको लागि, आत्मसन्तुष्टिका लागि
हजुर हजुर, चाहनाहरू अब पुरा गर्ने केही, अब सबै चाहनाहरू त पुरा गर्न त नसकिएलान्। अहिले अब यो बेलामा अलिअलि केही पैसा पनि जम्मा पारिराखेको छ भने केही चाहनाहरू त पुरा गरौँ भन्ने,
जीवनमा।
सबै चाहना त पुरा गर्न त नसकिएलान्। अब चाहना त थियो घरमै बसिराखौँ कि जस्तो, घरमै बसिराखेर गीत यसरी नै गीत बनाइराखौँ जस्तो लाग्थ्यो। गीत सङ्गीततिर माया त छ, तर पैसा लगानी छैन। मेन कुरो लगानी नभइकन केही पनि हुँदैन।
पहिला कलाकार बन्न रहर थियो, लगानी थिएन होइन, त्यसकारण प्रवासमा गइयो, कमाइयो, कमाएपछि त्यो कलाकार बन्ने जुन रहर थियो त्यसलाई चाहिँ फुलफिल थोरै भए पनि जीवनमा होइन उतारेर आत्मसन्तुष्टि लिने काम भइरहेछ।
हजुर, कमाइयो त्यसलाई थोरै भए पनि उतारिरहेको छौँ। हजुर हजुर, अवश्य।
नेपाली गीत सङ्गीतप्रतिको तपाईँको यो प्रेम सधैँ कायम रहोस्।
हजुर, धन्यवाद।
एउटा गीत गाउनुहुन्छ?
गाउँछु।
ल एउटा गीत गाइदिनु।
मैले पछिल्लो समय बिन्दवासिनी म्युजिक प्रणालीबाट बाहिर पठाएको गीत, त्यसैको एक सानो टुक्का गाएर सुनाइदिन्छु। त्यो मेरो आफ्नो आवाजमा पनि हो। हे हाँस्दा उसले संसारै खुसी छ, नदेखेसी यो मन दुखी छ। हाँस्दा उसले संसारै खुसी छ, नदेखेसी यो मन दुखी, हा नदेखेसी यो मन दुखी छ। यो गीत चाहिँ थियो।
उता तपाईँहरू वहाँ बस्दा साथीहरूसँग बस्नुहुन्छ होइन, यो रोदी दोहोरी गाउनुहुन्छ एक आपसमा बसेर, कसरी कसरी इन्टरटेन?
हजुर, होइन, गुनगुनाउनु चाहिँ गुनगुनाउँछु प्रायः रुमतिर पनि, यता अब कामतिर पनि।
हजुर
अब स्पेसली खुलेर गाउने पाउने भनेको हामीले त्यही प्रोग्रामहरू अर्गनाइज गरे बेलामा अब सबै दर्शकहरूको माझमा गएर गाउने, खुलेर गाउने पाउने भनेको त्यही हो।
हजुर, भनेपछि गीत सङ्गीतलाई कसरी प्रयोग गर्नुहुन्छ त्यो तपाईँहरू बसेर? के
गीत सङ्गीतलाई प्रयोग गर्नु भन्नाले अब युट्युबमा पनि हेर्छौँ, अहिले त अब अनलाइन टेलिभिजनहरू पनि कहिलेकाहीँ अब सधैँ त अब टाइमिङ मिल्दैन, जहिले अब टिभीको आइराखेको प्रोग्राम आइराखेको हुन्छ, हाम्रो उता ड्युटी चलिरहेको हुन्छ, त्यो बेलामा अब हेर्न पाउने कुरो भएन।
युट्युबमा हेर्नुहुन्छ? हजुर, टिभी नै आउँछ त्यहाँ।
मुख्य साधन भनेको अब
भनेपछि उहाँ तपाईँको बिहानको समयमा हामी झन्कार सङ्गीत सम्वाद पनि हेर्नु मिल्छ त्यहाँ।
हजुर कहिले मिल्छ कहिले जुन ड्युटी हेरेर मात्रै ड्युटी टाइम, बाँकी भनेको हामीले अब
हजुर हजुर, फुर्सदमा भइयो भने मिल्ने भयो।
हाम्रो मेन स्रोत भनेको युट्युब नै हो, अनलाइनबाट, अनलाइन मिडियाहरूबाट अब त्यही हो।
हजुर,
सोसियल मिडिया अहिले थुप्रै छन्, जस्तै तपाईँले अब लाइभ गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, त्यहीँबाट नभए युट्युबबाट सर्च गरेर हामीले हेर्न चाहिँ छुटाएका हुँदैनौँ।
हजुर हजुर। भनेपछि अब मैले हजुरलाई शुभकामना दिनु पर्यो। नयाँ देउडा गीत, आधुनिक गीत र लोकदोहोरी गीत जुन तपाईँको अब प्रकाशनमा आउनेवाला छ।
हजुर हजुर
आज तपाईँ आफ्नो गाउँ जाँदै हुनुहुन्छ, गाउँमा गएर फेरि फर्कने बेलामा तपाईँ काठमाडौँ आएर त्यो गीतहरूलाई
हजुर हजुर हजुर। बाँकी रहेको कामहरूलाई अहिले अब फर्केर आएर गर्छु।
सकाएर जानुहुन्छ र तपाईँको त्यो तिनटै गीतको पूर्ण सफलताको कामना गर्छु।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
केही कुरो छ कि सुभाषले आज झन्कार सङ्गीत सम्वादमा सोधेको भएदेखि मैले यो भन्नु पर्थ्यो मेरो दर्शकहरूलाई?
होइन, लगभग कुराहरू आइसकेको छ, त्यस्तो मैले अब सोध्नुपर्ने भन्दा पनि हजुरले आफैले सोधिसक्नुभयो।
हजुर
नेपाली गीत सङ्गीत कस्तो भइदिए हुन्थ्यो भन्ने जुन राख्नु भएको थियो है, त्यसमा म के भन्न चाहन्छु भने आउने जति सबैलाई यसरी नै सजग गराएर नराम्रो जुन विकृतिहरू आइरहेको छ त्यसलाई सकेसम्म हामी सबैले मिलेर अलिकता पर गर्ने पहल चाहिँ सुभाष रेग्मी सरले सबैलाई बताइदिनु पर्यो।
हजुर हजुर। तपाईँको सकारात्मक सोचको हामी नमन गर्छौँ र त्यसलाई चाहिँ आत्मसात गर्छौँ र कार्यान्वयन गर्ने प्रयास पनि गर्नेछौँ।
हजुर, धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, केही रमाइला कुराहरू गर्न पाइयो।
हजुर
गङ्गादत्त गिरी गायक, गीतकार, सङ्गीतकारका विषयमा दर्शकहरूले केही जानकारी प्राप्त गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
धन्यवाद मात्रै होइन, यो उपहार पनि हजुर।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यस्तो अमूल्य उपहार पाएर म यति खुसी भएको छु।
हजुर,
झन्कार सङ्गीतलाई, सङ्गीतको फुल अल टिमलाई धेरै धन्यवाद दिन चाहन्छु भित्री मनदेखि नै।
thank you, thank you sir.
हजुर, धन्यवाद।
Survey भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जना। गीतकार, गायक एवं सङ्गीतकार गङ्गादत्त गिरीसँगको आजको संवाद यति नै। भोलि यसै समय नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका अरू पक्षसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा पुनः उपस्थित हुनेछु। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।